र आजको हाम्रो गाई जात्रा स्पेसलमा हुनुहुन्छ एमालेका भर्खर भर्खर नवनिर्वाचित सभापति केपी शर्मा ओली र यस्तै गरी एकीकृत नेकपा माओवादीका अध्यक्ष कामरेड पुष्पकमल दाहाल प्रचण्ड। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
मैले निश्चित रूपमा धन्यवाद,
धन्यवाद,
म आजको कार्यक्रम सुरु गर्न चाहन्छु ओलीजीबाट।
अभिवादन,
तपाईँलाई सर्वप्रथम बधाई छ, नेपाल सभापतिमा निर्वाचित हुनुभयो, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
धन्यवाद। बडा गम्भीर महसुस भइरहेछ। हेर्नुहोस्, अब के चाहिँ भन्दाखेरि महसुस भएर मात्र हुँदो रहेन रहेछ। आफूलाई साथ दिने साथीहरू नै मारिन्छन् तडपी तडपी भने अब महसुस हुनुको केही विकल्प छैन जस्तो लाग्छ मलाई।
अनि तपाईँ त बिरामी नेता हुनुभयो अरे, बिरामी बिरामी हुनुभयो अरे, बिरामी नेताले चलायो भने त पार्टी नै बिरामी हुन्छ, अब यस्तो बिरामी नेपाललाई दिनुहुन्न भनेर अस्ति भर्खर माधव कुमार नेपाल कराउँदै हुनुहुन्थ्यो। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो त भनिहाल्छ नि। हेर्नुहोस्, अब के भन्दाखेरि कुरो के भन्दाखेरि घोडा चढ्दा त लडिहाल्छ नि। अब लड्यो भनेर त्यही घोडाको पछि दौडेर त भएन। अब मैले अब चुनाव जितेँ भनेर मलाई खसाल्न खोज्छन् भने ती साथीहरूलाई के गर्नुपर्छ भन्ने कुरो राम्रोसित थाहा छ। हेर्नुहोस्,
तपाईँ त खस्नु भएको छैन, अहिले त यहीँ हुनुहुन्छ नि त।
अब हेर्नुहोस् कस्तो गम्भीर कुरा गर्नुहुन्छ साथी। अब यस्तो गम्भीर कुरो नगरिहाल्नु न, प्रसङ्ग के हो त्योतिर लानुहोस्।
अनि उहाँले तपाईँलाई कहाँबाट खसाल्ने कुरो गर्नुभयो त?
अब हेर्नुहोस्, अब यही त हो नि कुर्सी, जताततै कुर्सीको महसुस छ, जसले गर्दाखेरि कुर्सीकै लागि हात थपाइरहे जस्तो लाग्छ मलाई।
अनि जब एउटा कुर्सी तपाईँले किन्न सक्नु भएन र ओलीजी?
अब हेर्नुहोस्, कुर्सी किन्ने मात्र भनेर भएन नि। हेर्नुहोस्, संसद चलाउने कुर्सी भने त बडो महत्त्वपूर्ण हुन्छ।
मलाई अलिकति नौलो लाग्यो ओलीजी, संसद पनि कुर्सीले चलाउँछ, त्यो त सभामुख महोदयले चलाउने होइन र?
अब हेर्नुहोस्, सभामुख बस्नलाई पनि कुर्सी चाहियो, अब जसले गर्दाखेरि कुर्सीकै हात थाप हुन्छ, त्यही भएर हो जस्तो मलाई लाग्छ।
धन्यवाद। म अब हाम्रो कमरेड प्रचण्डतिर आउँछु।
धन्यवाद।
भर्खरै भर्खरै मोदी पनि आउनुभयो। मोदीले विभिन्न दलका छुट्टा छुट्टै रूपमा उहाँहरूलाई भेट्नु पनि भयो, तपाईँले पनि मोदीलाई भेट्नुभयो। के भन्नुभयो तपाईँले मोदीलाई भेट्दा?
मैले निश्चित रूपमा मोदीजीलाई पनि भेटेको हुँ। अब मोदीजीसँग भेट्दाखेरि उहाँले भन्नुभयो एउटा भारतीय, मलाई उहाँले के भन्नु भने भारतीय चलचित्रमा खेल्नुहोस्।
अनि नेपाली चलचित्रहरू छन्, नेपाली चलचित्रहरू एक दिन भन्दा दुई दिन हलमा नलाग्ने अहिले जुन समस्या भनौँ कि के भनौँ, त्यो समस्या भइरहेको छ। अनि के तपाईँ भारतीय फिल्म खेल्दैमा त्यो समस्या समाधान हुन्छ त?
अब एक त हुन्छ नि, अब हेर्नुहोस् म भारतीय चलचित्रमा खेलेपछि अब त्यही भारतीय चलचित्रमा ती कलाकारलाई म खेलाएपछि नचल्ने त कुरै भएन।
अब हेर्नुहोस् सर, के भन्दाखेरि नेपाल एउटा नाथे, नेपाल त चलाउन नसकिरहे बेला भारतमा गएर फिल्म खेल्ने त बडो स्वाभाविक हो यी जङ्गलका मान्छेहरूलाई।
त्यो पनि हो। अनि अघि भर्खर प्रचण्डजीले भन्नुभयो, प्रचण्डजीलाई त मोदीजीले हिरोको लागि एउटा अफर गर्नुभएछ फिल्मको लागि। तपाईँले मोदीजीलाई भेट्दाखेरि तपाईँलाई मोदीजीले के अफर गर्नुभयो?
अब मोदीजीले के अफर गर्नु भन्नु, अब अफर त के गर्नु भन्नु, उहाँले सबैजना मिलेर जाऊ, देश बनाऊ, अनि मात्र म तपाईँहरूलाई सक्दो सहयोग गर्छु भन्नुभयो। हेर्नुहोस्,
अनि तपाईँको त यो एउटा समस्या रोगी सोगी कता कता गएर आफ्नो चेकअप पनि गराउनु भयो, अनि खासमा तपाईँले भएको के रहेछ नेताजी?
अब भएको के भन्दाखेरि मनको घाउ मनमै छ।
उहाँलाई बाँकी होइन मात्र टेन्सन। अब हेर्नुहोस् म भारतीय चलचित्रमा म हिरो खेलेपछि उहाँलाई चाहिँ म भिलेनमा खेलाउँछु। अब हेर्नुहोस् उहाँ भिलेनसँग धेरै, अब हेर्नुहोस् धेरै गुन्डाहरूसँग धेरै लिङ्क गर्नुहुन्छ, त्यस किसिमले उहाँलाई चाहिँ म भिलेनमा खेलाएर भए पनि खुसी चाहिँ पार्छु।
हेर्नुहोस् कामरेड, यस्तो आरोप लाउने काम नगर्नुहोस्।
बुझ्नुहोस् कुरा, तपाईँको धेरै टेप पनि हामीले सुनेका छौँ, तपाईँ चोरी लगा धेरै डोनरसँग धेरै लिङ्क गर्दै हुनुहुन्छ, हामीले टेप पनि हेरिसकेका छौँ, तपाईँ धेरै नबोल्नुहोस् त्यसमा।
हेर्नुहोस् हेर्नुहोस्, अब मर्न लाग्यो बुढोले एउटा सानो मान्छेको साथ त लिनुपर्छ। हेर्नुहोस्, अब तपाईँले पनि कार्यकर्ता पाल्नु भएको छैन, के कुरा गर्नु भएको?
होइन, साथ लिन्छ भनेपछि डनहरूसँग लिङ्क गरेर धेरै जनतालाई तपाईँहरूले नै धेरै उ गर्नु भएको छ, धेरै बिगार्नु भएकै जनताले तपाईँहरूले नै हो।
ल ल एकछिन एकछिन, हामी अहिले टक सोमा छौँ, यो झगडा गर्ने काम बाहिरबाट गरौँ, हामी अहिले टक सोमा छौँ नेताजीहरू।
यो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। हामी छौँ गाई जात्रा स्पेसलमा। अहिलेसम्म हामीसँग चराचुरुङ्गीको वातावरणको कुरा भइरहेको थियो। यो प्रसङ्गलाई म पुनः यहाँ जोड्न चाहन्छु। अनि ओलीज्यू, तपाईँले त चराचुरुङ्गी के के को संरक्षण गर्नुहुन्छ रे
कसैलाई संरक्षण गरेको छैन, जसले गर्दाखेरि अब संरक्षण गर्ने भन्ने जस्तो लाग्छ भने त गरे नै सही छ।
भन्नुपर्दा हामीले यसरी बुझ्न पर्यो कि हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ वातावरण र चराचुरुङ्गीप्रति झुकाव राख्ने मान्छे, वातावरण र चराचुरुङ्गी संरक्षण हुनुपर्छ भन्ने तपाईँको विचार होइन त?
अब हेर्नुहोस्, अब हामी बुढा बसी त मरेर जान्छौँ, अब देश त संरक्षण गर्नु पर्यो, त्यसलाई युवालाई सुम्पिनुपर्छ भन्ने मेरो थियो। म हेर्नुहोस्, तपाईँ के नाना भाती कुरा गरेर अल्झाउनुहुन्छ
ओलीजी, अब चरीसँग तपाईँले धेरै लिङ्क गर्नुभयो, चरी जस्ता धेरै मान्छेहरू पनि फटा मान्छेहरू पनि छन्, अब तिनीहरूलाई राम्रो युवासँग सङ्गत गर्नु भन्नुहुन्छ।
भन्नुहोस्।
अब को राम्रो को नराम्रो, मान्छेलाई हत्या गर्न खोज्ने फटा जस्तोलाई तपाईँ राम्रो युवा भन्नुहुन्छ, उहाँसँग लिङ्क गरे अघि बढे पनि भन्नुहुन्छ। यसमा चाहिँ झुटो कुरा चाहिँ तपाईँ नगर्नुहोस्।
अब हेर्नुहोस्, कुरो के भन्दाखेरि एकछिन तपाईँको कुरा काटेँ पहिले।
अनि एउटा कुरा सुनिन्छ नि,
कुरो के भन्दाखेरि जङ्गल बसेर जनताहरूको कुकर दाल भएको कुकर चाहिँ ठाडो रूपमा बोकेर हिँड्दा केही नहुने बम बनाउनलाई अहिले आएर ठुलो कुरा किन गरिरहनु पर्यो?
अनि एउटा
यी तपाईँहरूकै युवाको कारण हामी यो यस किसिममा लागेका हौँ।
कुरा म यहाँ जोड्न चाहन्छु। मिडियामा पनि एउटा कुरा हामीले थाहा पाए अनुसार उहाँले चराचुरुङ्गी संरक्षण गरिरहनु भएको छ, तपाईँले पनि त्यस्तै चराचुरुङ्गीको रूपमा कुकुर बिरालोको पनि संरक्षण गरिरहनु भएको छ अरे नि त।
पक्कै गलत यी कुरा तपाईँले मिडियामा अहिलेसम्म सुन्नु भएको छ छैन। त्यसकारण ओलीजीको त अस्ति भर्खर मैले सुनेकै हुँ।
अब उहाँले त कहाँ संरक्षण गर्नुहुन्छ, उहाँलाई त सलमान खान बन्ने सोख छ वा मोदीजीले भन्नुभयो भन्नु होइन।
मोदीजीले त फिल्मको बारेमा के के भन्नुभयो त? तपाईँले के भन्नुभयो अरू थप विषयमा बताइदिनु न।
मोदीजीले चाहिँ मलाई खास त्यस्तो के भनेको छैनन्। उहाँले मलाई मात्र के भन्यो भने प्रचण्डजी नेपाली चलचित्र चाहिँ त्यस्तो चलेको म पाइनँ, अब यसो गर्नुहोस्, तपाईँ चाहिँ यसो भारतीय चलचित्रमा आएर नायकमा खेल्नुहोस् र ती नेपाली चलचित्रका कलाकारलाई भारतीय चलचित्रमा खेल्न चान्स दिनुहोस्, यसो गर्दा चाहिँ के चल्ला, नत्र भए कहिले पनि चल्ने छैन चलचित्र भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
अनि तपाईँलाई नि अब हिरोतिर जाने भयो, किन नेता बन्नुभयो त? अब अस्ति भर्खर रेखा थापासँग डान्स गर्नुभयो, तपाईँलाई वास्तवमा त हिरो बन्न मन लागेको रहेछ नि त।
अब प्रोग्राममा डान्स गर्नु आएपछि नेता जस्तो मान्छे डान्स नगर्ने कुरै छैन।
अब हेर्नुहोस्, कुरो के भन्दाखेरि रेखा थापाले देखाएपछि उहाँको मनै पग्ल्यो हेर्नुहोस्।
तपाईँ बिच
अनि सीता दाहाललाई त कहाँ गन्थ्यो र उहाँले।
अनि तपाईँलाई त्यस्तो फिल्मतिर जाने कुनै इच्छा छैन त ओलीज्यू?
उहाँलाई फिल्म होइन, मैले एउटा के सोचेको छु भने मोदीले मलाई भन्नुहुन्थ्यो तपाईँ भारतीय चलचित्रमा नायकमा खेल्नुहोस्, त्यसो विचार गर्दा चाहिँ भिलेनमा चाहिँ उहाँलाई खेलाउने हो कि भन्ने सोचेको छु मैले।
अब हेर्नुहोस्, भिलेनमा खेल्ने जस्तो देखिन्छ हेर्नुहोस्,
अब मेन भिलेनमा तपाईँ खेल्नुहोस्, साइड भिलेनमा राख्नु न अरू कलाकार फटा कार्यकर्ताहरूलाई।
ज्यान हेर्दाखेरि हेर्नुहोस् न ओबामा जस्तो देखिन्छ। कस्तो कुरा गर्नुभयो यार।
हो, त्यो त तपाईँ हेर्दै ओ बा मा जस्तै देखिनुहुन्छ, बा जस्तै देखिनुहुन्छ। अनि तपाईँ नेपालमा हुँदा त रेखा थापासँग नाच्नुभयो, अब बलिउडमा गएर सनी लियोनसँग नाच्ने तपाईँको त्यस्तो कुनै प्लान त छैन?
अब हेर्नुहोस् त्यो पछिको कुरो के हुने मलाई त्यो के थाहा छैन। अब नेपालमा रेखा थापासँग डान्स गर्यो भन्ने कुरो चलेको छ यहाँ। यो चाहिँ अब स्टेज प्रोग्राममा डान्स गर्नु आएपछि अब नाच्न त अलिकति नाच्नु पर्यो, हल्का नाचेको अब अरूले मिडियाले धेरै फुकेर प्रचण्ड यसरी नाच्यो, यसो गर्यो, उसो गर्यो भन्ने त्यो अलिक मलाई धेरै अप्ठ्यारो लाग्यो कुरा सुन्दा।
अब हेर्नुहोस्, गुमा बस्या गुहे किरालाई गुनै मनपर्छ, अब गुमै जान खोज्छन्। हेर्नुहोस्, कुरो के भन्दाखेरि जङ्गल बसेका मान्छेलाई यो सहरी वातावरण पच्दैन क्या, त्यस कारणले गर्दाखेरि संविधान बनाउने तर्खरतिर छैन, फिल्म खेलेर। अब कहाँबाट मान्छे संविधान यस्तै पारा हो भने त हेर्नुहोस्,
कुरा बुझ्नुहोस् तपाईँ, चरी जस्तो हत्या गर्ने मान्छे, अब चरीको मृत्यु अहिले भएको छ, अब चरीलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ, चरीलाई गोली हान्ने प्रहरीलाई कारवाही गर्नुपर्छ भने तपाईँले गृहमन्त्रीलाई फुक्नुभयो, त्यो चाहिँ मलाई असाध्यै मन परेन ओलीज्यू।
अनि
कुरो के भन्दाखेरि हताहत ज्यान मारेर मिल्छ, तपाईँको म ज्यान मारिदिन्छु अहिले भर्खर टोली झिकाएर। के तपाईँको विषयमा कसैले मुद्दा नउठाओस्? कस्तो गम्भीर कुरा गर्नुहुन्छ भन्नुहोस् न पत्रकार महोदय यार।
गलत कुरा नगर्नुहोस्। कस्तो मान्छे हो, के मान्छे हो, कस्तो मान्छेलाई हान्या गोली, भने छानबिन गर्नु त कहाँ कहाँ हत्या फटा भन्ने कुरा मिडियामा त्यत्रो सुन्न पाइन्छ। अब तपाईँ त्यस्तो मान्छेलाई
एउटा प्रसङ्ग म यहाँ गरिहालेँ। अब तपाईँहरू हाम्रो लाइभ प्रोग्राममा चाहिँ यसरी झगडा गरिरहनु भएको छ, यस्तो झगडा गर्दा के एक वर्षमै संविधान बन्ला त?
अब हेर्नुहोस्, यस्तै पाराले त बन्ने हो भने एक वर्ष होइन अर्को 8 वर्ष त झ्याप्पै लाग्छ भन्छु म त।
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
अब हेर्नु, यस्तो वर्ष एक वर्षमा हुने हो, यस्तो किसिमले गयो भने एक वर्ष होइन 10 वर्षमा पनि केही हुनेवाला छैन। अब सरकारमा काङ्ग्रेस एमाले छन्, अब हामी चाहिँ मिलेर जाउँ, मिलेर काम गरौँ, कुरा सुन्नुहोस् न, मिलेर जाउँ मिलेर कुरा गरौँ भनेर भन्यो।
अब हेर्नुहोस्, तपाईँलाई पनि दिया होइन
अब आफ्नो कुरा चाहिँ केही सुन्नेवाला छैनन् कोही पनि, त्यस किसिमले गर्दा केही हुनेवाला चाहिँ छैन।
होइन, बडो बडो अचम्म कुरा गर्नुहुन्छ। प्रधानमन्त्री पनि हाम्रो बाबुरामजीलाई बनाएकै हो क्यारे, अझ बडो कुरा गर्नुहुन्छ त के हो पारा? यस्तो पारा हुन्छ
तपाईँहरू नै मिल्न आउनुहुन्न, म के गर्नु त? तपाईँ आफै भन्नुहोस् न, मिलेर जानु पर्यो नि।
होइन? भित्रभित्र घुसघुसे भन्थ्यो, ठ्याक्कै हो रहेछ। अब यहाँ राखेँ मैले, भर्खर राखेँ, पानी पनि हुँदा हुँदा लैसकेँ, हुँदा हुँदा मेरो कार्यकर्ता समेत लालन भन्ने डर भइसक्यो हो गाँठे मलाई त।
भनेपछि अहिले भर्खरै प्रचण्डजीले तपाईँलाई भिलेनको रोलमा खेलाउँछु भन्नुभयो, तपाईँलाई फिल्मप्रति त्यस्तो इन्ट्रेस्ट कुनै छैन?
पक्कै उहाँ
अब फिल्मप्रति इन्ट्रेस्ट छ र छैन त
खेलेपछि उहाँलाई इन्ट्रेस्ट हुन्छ, अब त्यो चाहिँ पछि मिडियामा पनि तपाईँले सुन्न पाउनुहुन्छ।
अब हेर्नुहोस्, एक किसिमको फिल्म त हामीले नै खेलिरहेको छौँ नि विगत 5 वर्षदेखि। संविधानकै तालले भौतारेर संसद भवन पुग्यो, हाई हल्लो गर्यो, त्यतिकैमा दिन बितिरहेको छ। हेर्नुहोस्, कुनै खाका तयार भइरहेको छैन, अवस्था यस्तो छ।
भनेपछि तपाईँहरू अब उहाँ अब तत्काल अब फिल्म खेल्नका लागि इन्डिया जाँदै हुनुहुन्छ, तपाईँलाई त्यस्तो कुनै सोच रहन्छ?
अब हेर्नुहोस्, सरकारको ढुकुटी रित्याउन पाए त म पनि रित्याउँछु। हेर्नुहोस्, उहाँले अब छोरोलाई हुँदा हुँदा
तपाईँले नि रित्ताउनु भयो अरे नि त, भर्खरै थाइल्यान्ड गएर आफ्नो के के चेकअप गराउनु भयो, के के गरेर रित्ताउनु भयो अरे नि त, जनताहरू त यस्तै भन्छन्।
अब हेर्नुहोस्, अरू अमेरिका इन्डिया दिल्ली बसेर पैसा सिद्ध्याउँछन्, फिल्म खेलेर सिद्ध्याउँछन् भने त मेरो त ज्यानको लागि हो।
तपाईँ चाहिँ तपाईँका कार्यकर्ताहरूलाई, तपाईँका सोझा युवाहरूलाई पैसा दिएर सिद्धाउनुहुन्छ होइन र?
हेर्नुहोस्, युवालाई बेरोजगार बनाउनु हुन्छ, सबै विदेश पलायन भइरहेछन्, यो अवस्थालाई बुझ्नु पर्यो नि कामरेड।
ठिक छ हाम्रो नेताज्यूहरू, म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अहिले भर्खर जनैपूर्णिया पनि सिद्धियो, के छ ओलीज्यू हाम्रो ससुराल जानुभयो कि भएन साँच्ची?
अब ससुराल त झ्याप्पै गइएन। हेर्नुहोस्, अब सानो संसदको मिटिङ थियो, त्यतैतिर अल्झ्यो। अनि के चाहिँ भन्दाखेरि पशुपतितिर गयो, रक्षाबन्धन गरियो, यस्तै छ। अब हाम्रो जङ्गली मान्छेहरूलाई त अब के भन्ने, यस्तो संस्कृति नै थाहा छैन।
अनि प्रचण्डजी तपाईँ जानुभयो कि जानु भएन ससुराल?
आफू त एक त कम्युनिस्ट मान्छे, अब अर्को चाहिँ अब पहिला
के कम्युनिस्ट मान्छे ससुराल जानै हुन्न त?
अब हेर्नुहोस्, जङ्गलका भूतलाई
ससुराली जानुहुन्न भन्दा पनि
एकछिन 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 म उहाँको कुरा बुझ्छु।
जङ्गलमै
ओलीजी तपाईँ कुरा सुन्नुहुन्न, जङ्गल जानुहुन्न भन्दा पनि अब पहिला जङ्गलमा बित्यो, जङ्गलमा हुँदा त्यस्तो मान्ने ओर्ने हामी मान्ने ओर्ने चाहिँ भएन, त्यस्तो काम चाहिँ गरेन हामीले। त्यस किसिमले गर्दा त्यो जनैपुर नै यतातिर चाहिँ हामीले अहिले त्यस्तो उचित छैन हाम्रो चलन।
अब म अलिकति रमाइलो प्रसङ्ग पनि जोड्न चाहन्छु तपाईँको विगतको बारेमा। तपाईँको जुन सीता दाहालसँग विवाह भयो त्यो तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
अब यो एकदम बडो अप्ठ्यारो प्रश्न कोट्याउनु भयो तपाईँले। अब भन्नै पर्दा यो चाहिँ एरेन्ज म्यारिज हो। अब अहिलेका केटा जस्तो लभ गर्ने
तपाईँले
हेर्नुहोस्, एरेन्ज भन्ने मिल्छ, जङ्गलमा जाँदा जाँदै युद्धकालमा टिपेर ल्याएपछि बिर्सिनु भयो कि क्या हो उहाँले।
फुर्सद छैन त्यतिखेर। त्यो पक्कै गलत हो। तपाईँ ओलीजी कुरा बुझ्नुहोस्, त्यस्तो कुरो होइन।
अनि ओलीजीको लभ म्यारेज कि एरेन्ज म्यारेज त?
अब मेरो चाहिँ भन्नुपर्दा सरस्वती
उहाँको त पक्कै लभ म्यारिज नै हो।
किन?
भन्नु पर्दाखेरि के म्यारिज भनेर मेरै श्रीमतीलाई सोध्नुपर्छ मैले त फेरि।
तपाईँको टाप म्यारेज त परेन।
अब त्यस्तै पनि भन्न मिल्छ खै।
अब हेर्नुहोस्, उहाँको लभ म्यारिज नै हो। अब एरेन्ज म्यारिज भएको भए नेवार्नी नै खोज्नुहुन्थ्यो त, अरू नै पाउनुहुन्थ्यो नि उहाँले, किन नेवार्नीतिरै जानुभयो उहाँ?
अब हेर्नुहोस्, नेवारीले भए मिठो मिठो व्यञ्जन खुवाउँछन् भनेर हेर्नुहोस्, म त धेरै ट्रिक लाउन जाने।
त्यही भएर लभ म्यारिज गर्नु होइन त।
अनि एउटा कुरो सुनिन्छ नि, तपाईँले त पार्टी चलाउन आफ्नै परिवार मात्रै लाउनुहुन्छ अरे, जनतालाई खाना दिनु भएन अरे, जनयुद्धदेखि लड्दै आएका कार्यकर्तालाई मार्नु भयो अरे, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब जनतालाई त कहाँले खान दिनुहुन्छ।
अब यो चाहिँ एकदम गलत हो।
अब मेरो
अब यहाँ सुन्नुहोस्, यो चाहिँ एकदम गलत हो।
एकछिन ओलीजी, उहाँ के भन्दै हुनुहुन्छ?
अब धेरै मिडियामा के चर्चा चल्यो भने
तपाईँ चाहिँ आफू मासु भात खाने, 50,000को प्लानमा सोध्ने,
कुरा सुन्नुहोस्, म बोल भन्दैछु। अब धेरै मिडियामा के चर्चा चल्यो भने प्रचण्डले चाहिँ धेरै सम्पत्ति कमायो अरे, महलमा बस्न थाल्यो अरे, 5 स्टार जस्तो उसमा चल्न थाल्यो।
अनि जनताहरू यो पनि भन्छ तपाईँ जङ्गलबाट फर्किँदा कान्छी औँला जस्तो पातलो हुनुहुन्थ्यो, सहर पछि बुढी औँला जस्तो मोटाउनु भयो अरे।
अब म भन्दैछु यहाँ कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्। अब मोटाउने दुब्लाउने त्यो त मान्छेको एउटा प्रक्रिया नै हो। तर मैले त्यतिखेर के भन्नु भने कुरा सुन्नुहोस् यहाँ।
हँसुलो हँसिली पछि मोटाउने जस्तो भए हो कि अरे जस्तो लाग्छ मलाई।
अब त्यतिखेर म ठुलो ठुलो घरमा बस्दै आएँ रे। अब यो चाहिँ म छुच्चै नै घर छोड्ने उसमा छु। अब किनभने मैले एउटा साथीले पनि मलाई भन्नुभएको थियो, प्रचण्ड चाहिँ एउटा घर चाहिँ भेटेको छ अरे। अब कुन कस्तो घर हो भन्दा त
अनि पहिलाको घर किन छोड्नु भयो त तपाईँले?
कुरा सुन्नुहोस्, कस्तो घर हो भने भन्दा त पहिलाको राणाको दरबार रे। अब यो त बढी भयो भने भन्दैछु। अब पहिलाको राणाको दरबारमा जान्छु त यो घरमा बस्दा त नाना थरीका कुरा गर्छन्। त्यस किसिमले मैले उहाँलाई भने बाहिर देशबाट
तपाईँले राणाकै व्यवहार गरेर राणाको घर बेच्न खोजे हो कि?
होइन बाहिर देशबाट विदेशबाट मन्त्रीहरू आउनुहुन्छ, कमसेकम उहाँहरू आउँदाखेरि बाटोमा गाडी राख्न नपरोस् भन्ने हिसाबले मलाई एउटा सामान्य घर खोज्नुहोस्, त्यो खोज्न साथ म त्यहाँ फर्किन्छु भनेर मैले उहाँलाई भनेको हुँ।
अनि तपाईँले आफ्नो ओहदामा रहँदा त्यस्तो कुनै भ्रष्टाचार गर्नुभयो कि भएन ओलीज्यू?
भ्रष्टाचार नगर्ने भए उहाँले कसरी पाल्नुहुन्थ्यो त्यत्रा युवाहरू?
अब हेर्नुहोस्, के कुरो चाहिँ के भन्दाखेरि कुरो गम्भीरै छ, भ्रष्टाचार गरे जस्तो चाहिँ लाग्दैन होइन। सुन्ने अगाडि
भ्रष्टाचार गरिएन, कसैले यसो उपहार दिएमा लिन छोडिएन, हामी यसरी बुझ्नु पर्यो होइन?
अब त्यो त उपहार स्वरूप दिए त अब के चाहिँ लिनुहुन्छ, तपाईँ आफैले लिनुहुन्छ नि। अहिले भर्खर मैले अहिले भर्खर 1000को नोट पर्सबाट झिकेर दिएँ भने सट्टै लिनुहुन्छ, त्यो त मलाई थाहा छ राम्रोसित।
त्यो त म त छोड्थिनँ। अनि अलिकति तपाईँको लभ म्यारिजको बारेमा हामीले बताइदिनु न।
अब कसरी पऱ्यो भन्नुहोस् हेर्नुहोस्, अब आफू त यसो ज्यान हेर्दा पहिलादेखि खाइ लाग्दो होइन। अब के गर्ने भन्दाखेरि यसो घुम्न गएको थियो, घुम्न जाँदाखेरि झ्याप्प लाएर भेट भयो। हेर्नुहोस्, झ्याप्प लाएर भेट भयो, उनी त फेरि मसित डाइरेक्ट अँगालो पो मार्न आयो त हो गाँठे। अनि त्यसपछि मैले पनि भने तिमी साँच्चै मसित बिहे नै गर्ने हो त भनेर सोधेको। त्यसपछि ल अगाडि बढेर लभलाई एरेन्जमा परिणत गरे भन्नु पर्ला।
भनेपछि तपाईँको लभ म्यारिज पर्यो, हाम्रो कमरेड दालजीको चाहिँ एरेन्ज म्यारिज पर्यो होइन?
पक्कै एरेन्ज नै भन्नु पर्यो।
अनि अलिकति मलाई एउटा प्रसङ्ग अलिकति उ लाग्यो के, जस्तो अहिले चरी हत्याकाण्ड भयो त्यसको बारेमा तपाईँ एकदम ठुल्ठुलो ठुल्ठुलो कुरा गर्दै हुनुहुन्छ, तर हाम्रो जनताहरूले चाहिँ बाढी पहिरोको बारेमा केही बोल्नु
अब
हो, उहाँ चरीको विषयमा धेरै ठुलो कुरो गर्नुभयो।
भएन भन्नुहुन्छ। एकछिन म उहाँसँग उहाँको एकछिन
अब तपाईँले मिडिया
हेर्नुहोस्, कुरो के भन्दाखेरि अब तपाईँको ज्यान मार्न लाग्यो भने तपाईँलाई संरक्षण दिने मान्छे चाहियो कि चाहिएन भन्नुहोस् त।
दालजी, म उहाँको विचार लिन्छु।
कुरो यहाँ छ कि एउटा चरालाई गोली हान्छन् भनेदेखि त्यसलाई अब त्यसको नि बालबच्चा त होला होइन, बालबच्चा नभए गर्लफ्रेन्ड होला के होला, उनीहरूको बा परिवार होला।
अनि हाम्रो बाढी पहिरोमा मरेका कानी बालबच्चा होलान्, त्यस्तै रुवावासी होला, तिनीहरूलाई चाहिँ तपाईँले नहेर्ने?
अब हेर्नुहोस्, हेर्ने जति हेरेछ। अब हाम्रो बाबुजी हाम्रो हुनुहुन्छ नि जुन अहिले गृहमन्त्री, उहाँले सेना खटाउनु भएको छ त अनि हामीलाई।
अनि आफ्नै गृहमन्त्री हुँदा अनि आफ्नै गृहमन्त्रीको सरकार हुँदा इन्काउन्टर गर्यो भनेर तपाईँले विरोध गर्ने अलिकति लाजमर्दो कुरो भएन?
अब हेर्नुहोस्,
हो, यही नै कुरो मिस्टेक हो, यही नै।
अब कुरो के भन्दाखेरि कुरो बडो गम्भीर कुरो गर्नुभएको छ। हेर्नुहोस्, कुरो चाहिँ के भन्दाखेरि अब गोली हान्छ नि भने त मलाई पनि डर छ। अब म त एउटा यङ केटाहरू बोकेर हिँड्ने मान्छे, मलाई नि अब ढाडै गोली हान्यो भने त म
जनताको
एकछिन प्रचण्डजी, म
कहाँबाट सहुँ?
सुरक्षाको लागि खटिएका प्रहरीहरू, यहाँ सुन्नुहोस्, तपाईँ धमला भन्दा चर्को नबन्नुहोस्।
उहाँको अलिकति कुरालाई सिद्ध्याउँछु, म तपाईँतर्फ आउँछु। एकछिन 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 तपाईँ एकछिन एकछिन म उहाँको कुरा सिद्धाउँछु अनि तपाईँतिर आउँछु।
यहाँ सुन्नुहोस्, तपाईँ धमलाको भाइ नै हुनुहुन्छ क्या? यहाँ सुन्नुहोस्,
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अब के भन्नु भन्दै
तपाईँले चराचुरुङ्गी भनेपछि संरक्षण गर्नुभएको होइन, जनताको कुरा उठाउनु भएको।
अब
अनि म अब प्रचण्डतिर, अब हाम्रो दाल कमरेडतिर अलिकति हजुर हजुर हजुर
म अलिकति त्यहाँ अलिकति त्यो कुरा कोट्याउँछु अघिनाको। जनताको लागि खटिएका प्रहरीहरू, जनताको सुरक्षाको लागि खटिएका प्रहरीहरूलाई अब उहाँकै चोरी भन्ने व्यक्तिले गोली हान्दाखेरि अब के उनीहरू के गर्ने?
हजुर।
त्यस कारणले गर्दा उनीहरू त्यही चरीलाई नै उहाँले चाहिँ झन् शहीद घोषणा गर्ने क्रममा पुग्नु भएको छ। गृहमन्त्रीलाई भनेर छिटो कारवाही गर्नुहोस्, उहाँ गोली हान्ने प्रहरीलाई भन्ने यस्ता यस्ता नयाँ नयाँ कुराहरू पनि गर्नुभएको छ।
अनि तपाईँको सरकार हुँदा नि एकछिन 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 म एकछिन ओलीज्यू एकछिन एकछिन, तपाईँको आफ्नै सरकार हुँदा नि तपाईँले आफ्नो छोरालाई सगरमाथा चढाउन 3 करोड दिँदै हुनुहुन्थ्यो नि, अनि जनताहरू त अहिलेका कलियुगका कृष्ण
हेर्नुहोस्, यो बाहिर जे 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 हल्ला आएको छ यो चाहिँ मलाई गलत जस्तो लाग्छ। हेर्नुहोस्,
अब
भनेर तपाईँको छोरालाई भन्छन्, कलियुगका कृष्णलाई 3 करोड दिँदा हुने, उहाँले एउटा जनताको कुरा उठाउनु नहुने,
हेर्नुहोस्, 3 करोड दिइसकेको चाहिँ छैन, दिने भन्ने निर्णय गरेको हो, तर नभएको नमिलेको कारणले गर्दा दिएको चाहिँ छैन।
के जनताहरू करायो भनेर नदिएको?
जनताको होइन, त्यो पक्कै होइन। एउटा कुरा पायो भने मिडियाले पत्रकार मित्र धेरै बढाइचढाइ गरेर धेरै कुरा बनाउने कारणले गर्दा त्यो चाहिँ त्यस्तो चाहिँ त्यो पक्कै होइन भने।
अनि अलिकति एकछिन ओली कमरेडज्यू, दाहाल कमरेड, अब छोराको त गोपिनीहरू बाहिर टन्नै हुनुहुन्छ, अनि हाम्रो
बडो गम्भीर कुरो गर्नुभयो हुन्छ त हो। बाउ जस्तो त्यस्तै हुनु परेन
कमरेडको चाहिँ बाहिर सीताहरू कति हुनुहुन्छ?
अब त्यस्तो हेर्नुहोस्, त्यो पक्कै गलत हो। अब जनताले सबैले मलाई मानेकै छन्। अब गिरिजा बाबुको तपाईँ एउटा कुरा सुन्नुहोस्, गिरिजा बाबुले पनि
होइन, मरेर
अनि
मर्नुभन्दा
कुरा किन आउँछ?
जनताले माने त भन्नुहुन्छ, अनि तपाईँको जनताले मानेको भए तपाईँको पार्टीलाई जनताले पत्ता साफ गरिदिन्थे त?
त्यस्तो कुरो होइन, छोडिदिनुहोस्। अब त्यो हामीले तपाईँलाई मैले तपाईँलाई भनिरहेको कुरो पनि हो। अब पार्टी पनि फुट्यो। अब मैले पहिला जो वैद्यजीलाई पनि भनेकै हुँ, आउनुहोस्, मिल्नुहोस्, गर्नु, राम्रोसँग गरेर जाउँ, अघि बढौँ। अब त्यतिखेर त्यो केही भनी भएन। अब चाहिँ हामी मिलेर जाने प्रक्रियामा चाहिँ छौँ, मिलेर जान्छौँ पनि। अब चाहिँ के हुन्छ? तर ओलीजीको जस्तो कुरो सुन्दा यो यस्तो भयो भने झन् हल्ली खल्ली हुन्छ र देख्ने डनमय हुने भएकोले यसले गर्दा
अनि
होइन
संविधानमा पनि धेरै घोचपेच हुन्छ र संविधान बन्न चाहिँ पुग्नेवाला छैन।
होइन, कति चरीको मात्र प्रसङ्ग उठाउनुहुन्छ, अरू उठ्यो, अरू प्रश्न छैन तपाईँसित।
अब कुरै चरेको मात्र छ तपाईँको कुरो, उहाँ त्यत्रो बाढी पहिरो गएको छन्, त्यसमा तपाईँहरूको केही ध्यानै गएको छैन। त्यहाँ मात्र हामी त्यहाँ हेर्नु, माओवादीले धेरै ठुलो कुरो निकालेको हो।
होइन, तपाईँहरू जनयुद्धकालमा जङ्गल पस्दा, सुन्नुहोस् कामरेड, तपाईँहरू जनयुद्धकालमा जङ्गल पस्दाखेरि हामीले के कुरा उठाएका थियौँ? कस्तो कुरा गर्नुहुन्छ यहाँ?
अहिले जुन बाढी पहिरो गयो, उहाँहरूलाई खानको लागि, जनतालाई खानको लागि चामल छैन, तर तपाईँहरू त महँगो महँगो गाडीमा चढेर आफ्नो रहनसहनै परिवर्तन गर्नुभयो अरे। जनताहरूलाई त तपाईँलाई त अलिकति रहनसहन परिवर्तन गर्ने, क्रान्तिकारी विचारधाराबाट अलिकति परिवर्तन भइसक्यो, नेताहरू जनताका अब रहेनन्, उनीहरू आफ्नो मात्रै भलाइ सोच्न थाले भन्छन्, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, बाढी पीडित गएको छ, त्यसमा त्यहाँका बासिन्दाहरू, त्यहाँका जनताहरूलाई हामीले के हेर्ने, अब मरेका मान्छेहरूलाई केही राहत उपलब्ध गराउने लगायत धेरै सोचेका हौँ।
सोचेर मात्रै भएन नि।
तर यहाँ सुन्नुहोस्, हामीले धेरै कुरा उठाएका पनि हौँ, तर एमाले काङ्ग्रेसले त्यतातिर ध्यान नदिएकोले, तपाईँले ध्यान दिएकै छैन।
अब हेर्नुहोस्, ध्यान दिया भनौँ कि नदिया भन्नुहोस्।
तपाईँहरूले
हेर्नुहोस्, गृह मन्त्रालयबाट त्यत्रो सेना खटाएको चाहिँ के तपाईँले खटाउनु भयो?
सेना मात्र खटाएर सेनाले राहत दिने त होइन।
हाम्रै सरकारले त खटायो।
अब तपाईँ राहत दिन पर्यो भने युवा जस्तालाई राहत दिन चाहिँ तयार हुनुहुन्छ, तर त्यस्तो बाढी पीडितको ठाउँमा केही छुट्याउने तथा ध्यान त्यता गएकै थिएन। मात्र ध्यान त्यहाँ के गएको थियो भने मोदी कहिले आउने र मोदीलाई कहिले स्वागत गर्न पाउने हो भन्ने कुरा मात्र उहाँहरूको ध्यान गएको थियो।
हजुर चाहिँ हयात होटलमा जानु नै भएन होला होइन?
अब अहिले चाहिँ
त्यसो भए
होटेलको कुरो नभए तपाईँले होटेलको एउटा चोरको कुरो गर्नुभएको छ। त्यहाँ बाढी पीडितहरूलाई केही सोचेकै छैन तपाईँहरूले।
अनि अहिले म अब ओली, हाम्रो कमरेड ओलीतिर आउँछु।
भन्नुहोस्।
अहिले अब नेताहरूको जुन हामीले रहनसहन बदलियो भन्नुहुन्छ, बदलियो भन्छौँ, अलिकति रहनसहन बदलियो, अलिकति हाई फाईमा नेताहरू रम्न थाल्यो भन्नुहुन्छ, यसबारेमा तपाईँको चाहिँ विचार चाहिँ के छ?
मेरो विचारमा त हेर्नुहोस्, सरकारले दिए सेवा त लिनु पर्यो नि। हेर्नुहोस्, तपाईँ पनि छोरो बसे बाबुआमाले दिए औषध लिनु हुँदैन? लिनु त हुन्छ नि, के हस्।
तर यहाँ चाहिँ के आरोप लाग्यो भने सरकारले दिएको भन्दा पनि तपाईँले बढी माग्नु भयो अरे के?
एकदम माग्नु पर्यो, उहाँले माग्नलाई युवाहरूलाई पनि अलिअलि पैसा छुट्याउनु परिहाल्यो।
अब हेर्नुहोस्,
एकछिन म उहाँको विचार, एकछिन कामरेड, एकछिन म उहाँको कुरो लिन्छु।
पैसा नछुट्याइकन हुनेवाला केही छैन।
आफू त बुढो मान्छे, सानैदेखि प्रेसरको रोगी छु, अब यसो खर्च त गर्नु पर्यो। सरकारले केही दियो भने त आफूसित पहिला त केही पनि होइन नि हुने त, भए पनि सरकारले दिएपछि किन उपयोग नगरौँ भनेर मात्र हो। हेर्नुहोस्, नानाभाँती कुरा मसित नजोड्नुहोस्।
हामी अब अलिकति प्रचण्ड कामरेडतिर आउँछु। तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ? तपाईँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ कामरेड?
अब म भन्नु नै पर्दाखेरि अब हिजो आज मलाई धेरै टेन्सन भइरहेछ। अब चुनाव हारेदेखि म धेरै एकदम टेन्सनमा छु। यो टेन्सन चाहिँ अब बिहान बेलुका यसो नाति खेलाएर टेन्सनबाट मुक्त पनि हुने गरेको छु।
तपाईँलाई याद छ कुनै यस्तो दिन जुन दिन तपाईँ असाध्यै दुखी हुनुभएको, आँसु झार्नुभएको दिन कुनै चाहिँ यस्तो छ?
आँसु मैले जिन्दगीमा आँसु झारेको दिन भनेको त्यो चुनावमा हारेको दिन हो म मान्छु।
अनि एकदम खुसी भएको कुनै दिन यस्तो छ कमरेड?
खुसी भएको दिन भनेको चाहिँ मैले चुनावमा जित्दाखेरि मलाई धेरै जनताहरूले धेरैले मानेका छन्, मानेका थिए त्यतिखेर, त्यो दिनदेखि म धेरै खुसी थिएँ।
म ओली कमरेडतिर आउँछु। तपाईँको दिनचर्या कसरी बित्छ?
दिनचर्या कसरी बित्छ भन्नुहोस्। हेर्नुहोस्, आज भोलि त धेरै टोलाउन पो मन लागिरहेछ हौ गाँठे।
किन र?
अब टोलाउन पर्यो।
हेर्नुहोस् हेर्नुहोस्, किन भन्दाखेरि अब त्यत्रो युवा छ नि, जुन युवालाई दिन ढाडै गोली हान्छ भनेदेखि अब हामी त बुढापाका अनि राजनेतामा अनि खपिसै भएका भन्नु पर्ला, सरस्वती भन्नु पर्दाखेरि, ठाडो बासोमा भन्नु पर्दाखेरि, अनि युवाले त्यसरी गोली हान्छन्, आफूलाई पनि गाडीबाटै रोकेर गोली हान्लान् कि भन्ने डर लाग्यो।
एकछिन कमरेड, दिनचर्या
त्यही भएर हेर्नुहोस्,
भनेपछि एउटा युवा मरिसकेपछि आफूलाई पनि असुरक्षित महसुस गर्नुभएको कारण तपाईँ दिनभरि टोलाएर बिताउनुहुन्छ।
तपाईँ आफै महसुस गर्नु न यार, तपाईँको दाहिने र देउरे हात छ, दाहिने हात चाहिँ भाँच्यो भने देउरे हातले मात्र त केही गर्न सक्नुहुन्न।
भनेपछि तपाईँ टोलाएर आफ्नो दिनचर्या बिताउनुहुन्छ।
अब अहिलेलाई सरस्वती भन्नु
अनि एकछिन
ओलीजीलाई अध्यक्षमा
पर्ला, त्यही हो।
एकछिन एकछिन कामरेड, एकछिन कामरेड, एकछिन म उहाँको कुरा सिद्धाउँछु।
यहाँ सुन्नुहोस् मेरो कुरा, एउटा कुरो सुन्नुहोस्।
अनि तपाईँलाई सबैभन्दा दुःख लागेको दिन कुनै यस्तो छ जुन दिन तपाईँले आँसु नै झार्नु पर्यो?
अब दुःख लाग्दो दिन त भने बेला संविधान बनाउन पाइएन, त्यही नै दुःख लाग्दो कुरो जस्तो लाग्छ मलाई त।
अनि असाध्यै खुसी भएको कुनै दिन यस्तो छ जुन दिन म अति खुसी थिएँ भनेर कुनै दिन सम्झिनुहुन्छ?
खुसी नै भएको दिन चाहिँ संसदमा गइन्छ, त्यो टेबल ट्याङ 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 गरेर ठोक्दा चाहिँ मलाई साह्रै खुसी नै लाग्यो।
अनि के हाम्रो कमरेड दाल कमरेड के भन्दै खोज्दै हुनुहुन्थ्यो?
अब उहाँले धेरै चरीको बारेमा राम्रा राम्रा कुरा उठाउनुहुन्छ। अब चरीलाई धेरै सहयोग घोषणा गर्नुपर्छ। अब गृहमन्त्री उहाँहरूकै सरकारको छ, अब प्रहरीलाई कारवाही गर्नुपर्छ भन्नुहुन्छ। अब हुँदै नहुने कुरो, हुनै नसक्ने कुरोलाई कसरी जोड गर्नु? त्यो तपाईँले जोड गरे पनि हुने काम नै होइन। हुने भए त अब गल्ती नै भए भए त कारवाही चाहिँ अवश्य हुन्थ्यो। अब गल्ती नै नभएपछि कसरी कारवाही गर्नु? मलाई धेरै अप्ठ्यारो कुरो गर्नुहुन्छ तपाईँ, मलाई यसमा भन्न पनि धेरै अप्ठ्यारो भइसक्यो।
होइन, यो अब यो प्रसङ्गलाई चाहिँ अलिक थाती राख्दा राम्रो होला।
अलिकति यो गरौँ। अहिले जुन मोदी नेपाल भ्रमणको लागि आउनुभयो र 100 करोडको सहयोग गर्ने पनि घोषणा गर्नुभयो, अब त्यो 100 करोडलाई तपाईँले कसरी यो प्रयोग गर्ने सोच बनाउँदै हुनुहुन्छ?
अब यो चाहिँ अब यो प्रयोग चाहिँ कसरी गर्ने भन्दाखेरि अब यहाँ सुन्नु, यो भन्दा चाहिँ
तपाईँको पार्टीले के गर्ने सोच गर्दैछ?
उहाँहरूले त के गर्नु, उहाँ त
अब
एकछिन कामरेड, म उहाँको
क्रान्ति
यहाँ सुन्नुहोस् कुरा।
कुरा बुझ्छु।
अब सर्वप्रथम त बाढी पीडितहरूलाई केही राहत पुग्यौँ, त्यसपछि अब ठाउँ ठाउँमा अब धेरै नेपालीहरूको अब ठाउँ ठाउँमा बाटो लगायत धेरै विकासका कार्यक्रमहरू पनि अगाडि बढाउँ, यी कुराहरूलाई धेरै जोड दिउँ भन्ने कुरा चाहिँ थियो। तर कोहीको के कोहीको के कुरा हुँदा म धेरै अप्ठ्यारो मिलाउन पनि धेरै गाह्रो भइरहेछ। र यो स्टाइलले चाहिँ नजाने भएकोले केही पनि हुनेवाला छैन र 601ले नै पचाउने कुरा मात्र भइरहेछ जस्तो मलाई लाग्छ।
हामी दर्शक अहिले छौँ गाई जात्रा स्पेसल र हामीले 100 करोडको कुरालाई जोडिरहेछौँ। अब म कमरेड ओलीतर्फ जान चाहन्छु। कमरेड ओली, तपाईँको पार्टीको योजना चाहिँ के छ?
भन्नुहोस्।
यो 100 करोड कसरी खर्च गर्ने योजना बनाइरहेको छ?
अब कसरी खर्च गर्ने भन्दाखेरि मुख्य एजेन्डामा पहिला त पुग्नै पर्यो होइन। अब 100 करोड सिद्धिनलाई नि धेरै बेर त लाग्दैन। अब एजेन्डामा पुग्नु पर्यो, मुख्य त चाहिँ देश विकासै हो मलाई जस्तो लाग्छ।
तर देश विकास देश विकास भन्नुहुन्छ, अहिलेसम्म देश विकास कति नारा लगाइसक्नुभयो, कति बजेट सिद्धाइसक्नुभयो, तर खोइ अहिलेसम्म देश विकास भइरहेको छैन नि त।
अब देश विकास गरे होइन त, 5 वर्षदेखि 601 जना संसदमा बसेकै छौँ।
तपाईँ देश विकासको कुरो गर्नुहुन्छ, हाम्रो काभ्रेको बाटो हेर्नुभयो भने सबैतिर खाल्टा खुल्टी छन्, अर्थात् 12,000 ताल छन् भन्दा पनि फरक नपर्ला, खाल्टा खुल्टी छन्, कसरी देश विकास भयो त?
अब हेर्नुहोस्, खाल्टा खुल्टी नै हुन्छ भने त मैले के गर्नु छ? तपाईँ बस्दा बस्दै तपाईँको पाइपमा किलाले घोप्छ भने त मैले अब मैले जानेछ भने त सिलाउन सक्छु, नत्र त म सक्दिनँ। कस्तो गम्भीर कुरा गर्नुहुन्छ हजुर।
म अलिकति कमरेड दालतिर आउँछु। तपाईँको अहिले पछिल्लो टाइममा बाबुराम, कमरेड बाबुरामजीसँग, हाम्रो भट्टराईजीसँग चाहिँ हेलमेल राम्रो छैन, वैद्यसँग राम्रो छ, यसबारेमा अलिकति हामीलाई भनिदिनु न।
अब हेर्नुहोस्, एकजनासँग राम्रो अर्कोसँग नराम्रो, यही नै हाम्रो लागि धेरै नहुने कुरो हो। अब मिलेर जाउँ भनेर मैले धेरै दुवैसँग मिल्न खोजेको हुँ। ए डाक्टरजीसँग पनि म मिल्दैछु, अब वैद्यजीलाई पनि मैले मिल्ने तयारीमा
तपाईँलाई त जनताहरूले अब डाक्टरको औषधिले छैन, अब झारफुक गरेर वैद्यतिर लाग्न थाल्नुभयो भन्नुहुन्छ।
होइन होइन त्यो पक्कै होइन, त्यतातिर नजाउँ, हामी मिल्ने तयारीमा छौँ, मिल्न गइरहेका छौँ। अब हामी मिलेर चाहिँ के नयाँ उपाय खोज्ने हो कि भन्ने किसिममा हामी लागिपरेका छौँ।
हाम्रो कामरेड ओलीतिर आउँछु म,
एकछिन पक्ष फोन आइरहेछ। हेलो,
तर अलिकति हाम्रो कार्यक्रम लाइभमै थियौँ, उठाउँदा नहुन्थ्यो नि कामरेड।
अब हेर्नुहोस् गम्भीर श्रीमतीको फोन आइरहेछ, हेर्नुहोस्। त्यहीँबाट लय हुन्छ, मजाले हुन्छ। ए हो, चामल पनि सिद्धिएकै छ, भइहाल्छ नि, त्यो 2000 पर्छ नि, त्यसैले लय हुन्छ। ए छोरीको लागि त्यही ब्युटी पार्लरमा गए हुन्छ, अल ब्युटी पार्लरमा सबैभन्दा महँगो भनेकै त्यही हो अहिलेसम्मको। त्यहाँ त त्यो सादा पेट्रोल पम्पमा गए पनि भइहाल्छ, नभए निगममै पुगे हुन्छ। म एक्लै फोन गरिदिन्छु।
कामरेड, हामी लाइभ प्रोग्राममा छौँ, चाँडो राख्दा हुन्थ्यो के?
म एकछिन है, म अहिले प्रोग्राममा छु, पछि कुरा गरौँला।
हामी यस्तो गम्भीर विषयमा कुराकानी गरिरहेछौँ, तपाईँ श्रीमतीसँग कुरा गरेर बस्थ्यो नि।
अब हेर्नुहोस्, भोकै बस्छन् भने त मार्ने कुरो त भएन। मेरो कार्यकर्ताहरूलाई त दिनढाडै गोली हानेर मारे त म सहन सक्छु, तर भोक भोकै मऱ्यो भने त कसले सहन सक्छ?
तपाईँलाई हामीले यहाँ भोकै राख्ने कुरो गरेको छैन नि त।
होइन, श्रीमती भोकै भन्ने कुरो हो मेरो त। हेर्नुहोस्,
भनेपछि तपाईँ अहिले श्रीमतीसँग बोल्दै हुनुहुन्थ्यो।
श्रीमतीसितै भन्नु पर्ला।
ठिक छ, अलिकति तपाईँले लभ म्यारेजको बारेमा पनि आफ्नो बताइहाल्नु भयो। तपाईँलाई अब केही छ यस्तो, म आज टिभीमा आएको छु, केही भन्न मन लाग्छ, जनतालाई केही कुरा बताउन चाहन्छु, हाम्रो दर्शकहरूले अहिले टिभी हेर्दै हुनुहुन्छ, उहाँलाई मलाई के भन्न लागेको केही कुरो मेरो मनमा खड्किरहेको छ, केही भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, दर्शकलाई भन्नुपर्ने त के छ र, सबैले देखेकै छन् अहिलेको अवस्थामा। हेर्नुहोस्, अब सुनकोसीको त्यो जलाशय पनि देखेकै हुन्, नदेखे भन्नु मिल्दैन। जसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि त्यहाँ सुनकोसीमा जे जति जनताहरू छन् उनीहरूलाई चाँडै राहत प्रदान होस् भन्नेतिर चाहिँ म लाग्छु। संविधान चाहिँ बन्छ, हेर्नुहोस्, यस्तै पारा हो भने संविधान बन्छ, अवश्य बन्छ। 1-2 वर्ष नभए 4-5 वर्षमै बन्छ।
हस् हस् हस्, धन्यवाद ओलीजी। अब म प्रचण्ड कामरेडतिर आउँछु। प्रचण्ड, तपाईँलाई हाम्रो दर्शकहरूलाई चाहिँ म यो प्रोग्राममा आएको छु, मेरो मनमा पनि यस्तो थियो भन्न भनेर केही कुरो मनमा खड्किरहेको छ भने हाम्रो टेलिभिजन मार्फत दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
अरू कुरो चाहिँ होइन, अब त्यहाँ बाढी पीडितहरूलाई के राहत उपलब्ध हामी हाम्रो तर्फबाट एकदम हुन्छ नै। अब अन्य तर्फतिर धेरै अब एकदम विकास भएको केही छैनन्। अब नयाँ नयाँ विकासका कार्यक्रमहरू लगायत बाटो लगायत सडक निर्माण सबै बत्ती बिजुली सबै हामी ठाउँ ठाउँमा पुर्याउने छौँ र यिनै तर्फबाट हामी लाग्ने छौँ भन्ने यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। नमस्कार, यहाँहरूलाई कार्यक्रमको दोस्रो चरणमा पुनः स्वागत गर्न चाहन्छु। पहिलो चरणमा हामीले नेपालका वरिष्ठ नेताजीहरूसँग हामी कुराकानी गरेका थियौँ र हामी दोस्रो चरणमा विगतमा पनि देशको रूपरेखा बताउँदै आउनुभएका र ठुल्ठुला नेताज्यूहरूको पनि उहाँले हात हेर्दै आउनुभएका छ र उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ बाबा झुनझुन, जो भारतमा बसोबास गर्नुहुन्छ, कहिलेकाहीँ नेपाल आउनुहुन्छ। नेपाल आएकै अवसर छोपेर हामीले उहाँसँग यो इन्टरभ्यू तयार पारेका हौँ। बाबा झुनझुनलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। अनि बाबाले अहिले देशको रूपरेखा चाहिँ हेर्दै हुनुहुन्छ, अहिले मलाई बताउँदै हुनुहुन्थ्यो, देशको रूपरेखा चाहिँ के छ, देशको भाग्य चाहिँ के छ बाबा, हामीलाई बताइदिनुहोस् न।
हजुर, अहिलेको देशको अवस्था भन्दा कस्तो छ भन्दाखेरि उँधो गतिमा होइन कि उँधो गतिमा गइरहेको छ। जस्तै गोरु जोत्दाखेरि उँभो उँभो गति जान परे उँधो उँधो जान्छ त के गर्नु हामीले?
खासमा यो देशको कुन शनि अथवा कुन ग्रहले गर्दा चाहिँ देश विकास हुन नसक्या बाबाजी?
अब कस्तो तपाईँले भन्न खोज्नु, राहुले भन्न खोज्नुभयो। अब राहु शनि दशा कस्तो छ अपत्ता छ हेर्नुहोस् त्यो।
हजुर हजुर
अब त्यो भन्नुपर्दा अब नेताहरूले काम बिगारिरहेका छन्, त्यो शनि दशातिर किन गइरहनु हामी?
हजुर हजुर।
हेर्नुहोस्,
अहिले भर्खरै तपाईँले वरिष्ठ नेताहरूको पनि हात हेराउनु भयो। हाम्रो कमरेड प्रचण्डको रूपरेखा चाहिँ के हुन्छ, उहाँको लाइफ स्टाइल चाहिँ कसरी चल्छ, के बताउँछ भविष्य फलले?
उहाँ भन्नुहुन्छ खालि निश्चित रूपमा भन्नुहुन्छ खालि उहाँले बोल्नु भएको निश्चित रूपमा बोल्छु, निश्चित रूपमा बोल्छु भन्नुहुन्छ, तर उहाँ काम गर्न सक्नुहुन्न हामीले हेर्दाखेरि। अब उहाँका पार्टीहरू अहिले धेरैचोटि फुटिसकेका छन्, एक एकतिर जान पनि तिनतिर फुटिसकेका छन्। हेर्नुहोस्, अब मैले देखा त्यति हो।
अनि यो फुट्नुको कारण चाहिँ के हो, के लाग्छ? कुन ग्रहले गर्दा अथवा कुन शक्तिले गर्दा, कुन दैविक शक्तिले गर्दा उहाँको पार्टी फुट्यो त बाबाजी?
अब दैविक शक्तिले भन्नुपर्दा पनि भन्नुभन्दा पनि उहाँहरूको मन नमिलेर हेर्नुहोस्, मन नमिल्ने बित्तिकै मन फुट्छ, त्यस्तो भएर चाहिँ उहाँहरूको
हजुर हजुर। अनि हाम्रो कमरेड प्रचण्डको हस्तरेखाले चाहिँ के बताउँछ बाबाजी?
उहाँको अब उहाँ कस्तो अब कस्तो भन्नुभयो तपाईँ अलिक कुरो बुझ्नु प्रश्न गर्नु।
अहिले प्रचण्डको जुन तपाईँले भर्खरै हात हेराउनु भयो, उहाँको भविष्य पनि बताउनु भयो, उहाँको भविष्य चाहिँ कस्तो छ?
हजुर, उहाँको भविष्य भन्नुपर्दा अब हेरौँ कता गएर बत्तीको बेला अँध्यारो हुन्छ, बत्ती आएपछि उज्यालो हुन्छ।
हजुर हजुर
औँसीको रातमा अँध्यारो छ उहाँको भविष्य, अब पूर्णिमाको रातमा झलमल भन्छ भन्नु पर्दैन।
हजुर। अनि अहिले जुन पछिल्लो समयमा उहाँको छोराले निकै राधिकाहरू बटुल्नु भयो भनिन्छ, प्रचण्डको हस्तरेखामा के लेखेछ?
हजुर,
उहाँको छोराले कतिसम्म राधिकाहरू बटुल्नुहुन्छ?
अब त्यो त बाउदेखि ल्याए बानी हो, त्यो त छोरामा भन्नु पर्दैन। हजुर, ठ्याक्कै कुरो मिलिहाल्छ।
हजुर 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 हजुर। अनि अहिले भविष्य, अब देशको अन्तिम, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, अन्तिममा देशलाई राम्रो बनाउन अथवा नेपालमा अब प्रधानमन्त्री चाहिँ को होला बताइदिनुहोस् न सर्टकटमा।
हजुर, प्रधानमन्त्री अब त्यो त भन्नुपर्दा जनताहरूको हातमा छ।
हजुर
अब हामी पनि एक भोटदार हौँ, यो के भन्छ उम्मेदवारै भनौँ।
हजुर हजुर
हजुर, हामीले जस्तो अवस्थामा जसलाई राम्रो काम गर्छ उहाँहरूलाई दिने हो।
हजुर
अब असम्भव भन्ने कुरो केही पनि छैन। यो झुनझुन बाबालाई हेर्नुहोस्, अब म कस्तो मान्छे भन्दाखेरि इन्डियामा पनि बोकालाई खसी बनाउने मान्छे हामी, अब कुमारी पार्टीलाई बेहुली बाह्रो गराइदिने मान्छे हामी।
हजुर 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 हजुर
हेर्नुहोस्, हामी धेरै चालखेल गरेर जानेको छौँ हामीले पनि।
हजुर हजुर हजुर। भनेपछि अब पछिल्लो समयमा अब देशको जुन ग्रह शान्तिहरू थियो त्यो सबै तपाईँले गरिसक्नुभयो, अब देश चाहिँ शान्ति भएर देशमा संविधान बन्छ होइन बाबाजी?
हजुर, एकदम एकदम बन्छ, बन्छ, यो 100% छ।
हजुर,
तर यी यसरी पार्टी पार्टी बिचमा फुट्नु भएन।
फुट्नु भएन, हाम्रो चाहिँ फुटेन भने देशमा संविधान बन्छ।
हजुर, संविधान बन्छ।
हवस् त, हाम्रो कार्यक्रममा आइदिनु भयो र देशको बारेमा, हाम्रो नेताजीहरूको भाग्यफलको बारेमा बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। आजको यस गाई जात्रा स्पेसलबाट बस सञ्जीव पनि बिदा माग्छु। नमस्कार।